दिदीको के
मेरो कलेज फ्रेन्ड।
कलेजको ब्याचमेट भेट्नको लागि आज।
2055को।
ओ, आज जुमा के के हेर्ने त भन त?
आज हामी
बिहानै ऐना हेरिसक्यो होला।
Dora, back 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 back.
Where is the water?
Where is toilet?
अङ्कललाई कस्तो भइरहेछ?
रमाइलो, तपाईँसँग भेट भयो पहिलाको त्यही रमाइलो, अझ बोटिङ गर्नु पायो झन् रमाइलो।
हाम्रो नारायणजीले काम गर्दै हुनुहुन्छ डेन्जर। नखाने यार केही पनि यार, केही नखाने यार। So alright guys, good afternoon सबैजनालाई, welcome back to my new vlog. It's my second vlog in Kathmandu. अनि हल्का सनस्क्रिन र मोइस्चराइजर लगाइँदैछ। अनि आज पनि त्यही हो, कहाँ जानु लाग्यो रिकेश? कहाँ जानु लाग्यो हामी?
Zoo, central zoo.
Jawalakhel central zoo कि के हो त्यो ठाउँमा जानु लागेको। अनि सबैजना रेडी हुँदैछौँ। दिदीको के भन्छ पद दिदीको ब्याचमेट भनौँ न, खै के मेट हो, ब्याचमेट हो कि ब्याचमेटै हो, ब्याचमेटसँग भेट्नु हुने अरे। सो सबैजना खाली टाइममा भएको बेला कसैको काम छैन आज शनिबार, त्यही भएर सबजना निस्किनु लागेको। हल्का स्किन केयर त होइन, हल्का गरिदिएको जस्तो मात्र गरेको, किनकि बाहिर घाम लागिरहेछ। अनि हल्का स्किन प्रोटेक्सन थोरै घामसामबाट। त्यो अब सबजना रेडी भइसकेको अवस्था। हामी चाहिँ रेडी भएको, गर्ल्सहरू रेडी हुन बाँकी नै छ।
यहाँ अब अब आइरन लाउने कार्यक्रम।
के हुँदैछ? Girls are already ready, Roji चाहिँ अलरेडी रेडी भइसकेको अवस्था। यता दिदीहरू रेडी हुन बाँकी नै छ। हामी अब रेडी भएपछि बाहिर निस्केपछि देखाउने नै छौँ फाइनल। ए ओ होइन ल, त्यही हो, अब भेट्नेछौँ एकछिनमा। ओके ओके, नो प्रब्लम। ल बाहिर निस्किने बेलामा हामी सब रेडी भएपछि देखाउने नै छौँ, हेर्दै जानु होला। नती छोरा रिकेश गुरुङले चाहिँ पुरै छ्यामाको के हो सर्टलाई आइरन लगाउँदै लगाउँदै हुनुहुन्छ।
सर्ट हो,
सभ्य भाषा त बोल्नै आउँदैन नि। हिजो चाहिँ कस्तो थियो अरे? हिजो चाहिँ कस्तो थियो अरे? पास पिपी साइजको फोटो खिचाइ। आम्मा कस्तो हाँस उठेको।
फोनबाटै स्टुडियो भएको त क्या पुरै।
हिजो राति चाहिँ हल्का बक्चोदी भइरहेको थियो, त्यस्तै त्यस्तै ओभर परेर फेरि त्यो पहिलेको सामान कस्तो थियो ए अरे फोटो होइन,
पहिलाको त रातै नि।
त्यो भ्लग धेरै लामो नबनाऊ भन्दै अहिले हामी सिधै बाहिर भेट्नेछौँ। हल्का रिकेशको कर्तव्य कार्यक्रम कर्तव्य हेरेको कि यहाँ।
पुरा ठिकै।
ल त्यही त्यसको त्यत्रो घुँडा धसी धसी आइरन धसेको मेहनत खेर फालिदियो।
आइरन
कहाँ गयो त्यो?
ऊ दराजमा।
त्यो चाहिँ कहाँ गयो? यहाँ छ है म्याम चाहिँ, उहाँले नै हो हाम्रो च्याप्टर लगाएर
ए अर्को सर्ट भेस्ट लगाएर,
अर्को भेस्ट लगाएर रिकेशको चाहिँ एकदम घुँडा धसेर मेहनत गरेको। यहाँबाट देखिहाल्छ नि हेरी।
लु भोलि पानी लगाऊ।
त्यही हो, अब अलिकति टाइम भइसकेको अवस्था, जाने होइन अब।
यहाँ बन्द गर्नुपर्छ।
रोजीलाई चाहिँ हल्का तिर्खा लागेको अवस्था है। ल अब त्यही गर्न चाहन्छ हामी चाहिँ सबैजना केटा मान्छे चाहिँ रेडी भइसकेको, अब त्यहाँ हल्का रेडी हुँदैछ। त्यो भिडियो सर्ट बनाऊ भन्छु, कहाँबाट लामो हुन्छ हुन्छ, कहाँबाट लामो हुन्छ हुन्छ, मतलब अलिकति सबै कुरा देखाउने भएर चाहिँ त्यस्तो भएको भने चाहिँ अब त्यही हो। अब चाहिँ अलिकति सर्ट बनाउने कोसिस गर्न चाहन्छु, प्रयास त्यही भन्न चाहन्छु। Peace out. र finally we are ready and going to कता?
के भन्छ?
दिदीको के
मेरो कलेज फ्रेन्ड।
कलेजको ब्याचमेट भेट्नको लागि आज।
2055को।
ए, तपाईँहरू 55को हो र?
म 55 54को एसई।
ए, +2।
अनि +2 होइन, अनि त्यतिखेर त फर्स्ट इयर सेकेन्ड इयर हुन्थ्यो नि त।
ए।
11 12 हुन्थ्यो नि त्यति बेला।
बेस्टिससँग भेट्नको लागि। खै ओटिटी यसो यस्तो पनि गर्नु, यस्तो खुट्टा पनि, यस्तो खुट्टा हो।
त्यस्तो होइन, त्यस्तो
ल इन्ड्राइभ is coming. यो त होइन, ल अब यस्तै छ यहाँ हल्का।
हामी जू जाँदैछौँ, जू रिकेशको साथीहरूलाई भेट्न।
भरे त्यो गऱ्यो भने, भरे के भयो भने चाहिँ जुमा राखिदियो भने छ्यामालाई चाहिँ अनि गाह्रो पर्ला।
अब
आज चाहिँ यो भ्लगर र यता हाम्रो
कति इन्ड्राइभ कहाँ दिने हेरौँ न, भ्लगर त्यस्तै हो। अनि
हामी चाहिँ अब निस्किदिस्। ल अब चल्दिस्, गाडी आएपछि चल्दिस्, इन्ड्राइभ आएपछि। आज चाहिँ फेरि रोजीले डोरा ब्याग बोकिरहेको छ। डोरा ब्यागमा चाहिँ
डोरा ब्याग
ब्याग ब्याग ब्याग ब्याग भनेको जस्तै ब्यागमा ऊ छाता, छाता तिनवटा। र त्यो अब हामी सट्ट सँगै निस्किन्छौँ अनि बाटोतिर यसो देखाइदिन्छौँ हामी काठमाडौँको भ्यू स्यु यताउता रमाइलो। सबजना रेडी, दादा ऊ परै बसिराख्नु भएको छ गफ गर्दै। त्यही हो, रिकेश अन फायर, भुम भुम। ल त्यही हो अब। ल अहिले चाहिँ हामी
एडभान्स रहेछ नि त, टोइलेट देखाउनु पर्थ्यो नि अघि।
ए सिट, अहिले जाँदाखेरि देखाउँला।
अहिले जाँदाखेरि
हाम्रो एडभान्स टोइलेटमा महँगोको मुताइ भयो, 10 रुपियाँ तिरेर।
10 रुपियाँ प्रति व्यक्ति बाथिङ एरिया नि रहेछ नि त, तर एडभान्स एकदम सफा।
तर ह्यान्ड ड्रायर सब। यो चाहिँ हामी कहाँ पर अझै पर जानुपर्ने हो।
खै मलाई पनि थाहा छैन हौ, पहिलो ताल हो।
यहाँ चाहिँ अघि तिर्खा लागिसकेको अवस्था।
मैले बोकेको छु।
इनड्राइभमा चढेर आउँदा अघि तिर्खा लागेको अवस्था। यो चाहिँ अलिकति मतलब के भन्नु, यो चाहिँ स्टलवाला एरिया रहेछ है। भरे आएर रोजी रोजी ए रोजी होइन।
रोजी।
अनि आज जूमा के के हेर्ने त भन त?
आज हामी दादा र काकालाई हेर्नु गएको क्या।
बिहानै बिहानै ऐना हेरिसक्यो होला।
हामी दुईजनालाई हेर्नु भने त अनि पैसा तिरेर आउँदा नो प्रब्लम। ल त्यो अब हामी चाहिँ जूमा जानु लाग्यो। अब यो यस्तै छ बाटो, अब बिस्तारै हेर्दै जानु होला। ओ यहाँ फोटो खिच्नु
रोजीको अनि सेल्फी।
ऊ दादाको साइडमा खिच्छु कि।
ओ यहाँ ल जाऊ जाऊ ल। हो रिकेश गइसकेको छ टिकटको लाइनमा बसिरहेको छ Rikesh. We are waiting for ticket. Ticket पनि कति अरे भन्नु त रोजी?
1500।
होइन, पर पर्सन, पर पर्सन भनेपछि स्टुडेन्टको कार्ड बोक्दाखेरि कति पाउने रहेछौँ हामीले?
250। 100।
100 के? तर यिनीहरूसँग थियो, तर पनि ल्याएन यिनीहरूले। सो स्याड। म भए त ल्याइदिन्थेँ, अब म स्टुडेन्ट परिनँ। अनि हाम्रो क्युआरबाट नि हुँदो रहेछ है, तर हामीले के गर्नुपर्ने रहेछ, टिकट डाउनलोड। डोरा डोरा। ल अब हामी टिकट लिन्छौँ अनि निस्किन्छौँ फेरि भित्र जूतिर। अब यसो रोजीको साथीहरू भेट्नको लागि। देऊ त लु, आज टिकटक बनाउने होला नि त त्यसमा। अँ अरे ल त्यो हो, मान्छे आज ओभर भिड छ, किनकि स्याटरडे भएर होला सायद, सबको छुट्टी भएर जूमा के गर्न आइरहेको छ, सब जू हेर्न आइरहेको छ, जूको भ्रमण। ऊ हिरो पर कला कहाँ गयो यार, हरायो। ऊ पर छ त्यहाँ, ठ्याक्क त्यहाँ छ। त्यो अब टिकट पाइसकेको अवस्था and we are entering the gate. Now we are entering, already entering.
Enter the zoo, central zoo.
के zoo? ओए what is this? कसलाई नेपाली पढ्नु आउँछ पढ्यो नि।
श्री 3 जुद्ध शमशेरका बाउजू कर्णकुमारीको शालिग, बाउजूको शालिगै यो चाहिँ ल।
शालिग, ओ my God, भाउजूको शालिग ल चट्ट लगाएर। अब शालिग means statue.
शालिग
You are from कहाँबाट हो तिमी?
म नेपाल।
ए नेपालबाटै हो?
She is from India, tourist, foreigner.
India हो। त्यही भएर थाहा छैन शालिग भनेको के हो। कहाँ जाने हो?
जाउँ न उता, यता जाउँ न।
पानीमा के
अब हल्का सिनेमेटिक मात्र हुन्छ, त्यही हो, अरू त केही छ र यहाँ। अब हेरौँ सेन्ट्रल जूमा। Yeah, we are watching map है, सबैजनाले मजाले हेर्ने म्याप।
अब Roji Dora the Explorer map.
Dora back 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 back, where is toilet?
Dora the Explorer backpack. Where is the water? A let's go jump.
यो चाहिँ हाम्रो म्याप।
मलाई इङ्ग्लिस आउँछ, let's go.
देखाउ न कहाँ जानुपर्ने हामी। अहिले हामी कहाँ छौँ भन त लु। अब हामी कहाँ जाने हो?
जाऊँ अहिले हेर्नु।
ल you're, तिमी मेरो गाइड। ल अब हामी चाहिँ मेरो गाइड, मेरो के भन्छ पर्सनल गाइड मिस रोजी गुरुङले चाहिँ अब मलाई यो पुरा सेन्ट्रल जू घुमाउने छ। या ओके ल। अब रोजीले घुमाउँछ क्या सब जू। यहाँ चाहिँ फन पार्क पनि रहेछ, केटाकेटीहरू खेल्ने यसो बवालवाला। यता चाहिँ अब उयो नि रहेछ, के भन्नु, क्याफे स्याफे टाइपको आइसक्रिम साइसक्रिम दिने यताउता, कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स के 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 के। फेरि रोजीको त आँखा त त्यस्तैमा मात्र जान्छ, बबल टी आइसक्रिम होइन, कोल्ड ड्रिङ्क्स। र अब हामी हेर्नेछौँ, थाहा छैन के हेर्नेछौँ, तर हेर्ने चाहिँ छौँ। हेर्नु सक्नुहुन्छ रोजीले चाहिँ उसको शुभचिन्तकहरू हो।
रोजीको शुभचिन्तकहरू हो यो।
केही भन्नु छ रोजी? एक दुई शब्द जाओस् उहाँ।
वाउ भन्नु।
मेरो होइन, म बाक्लो छाला वा
वा हामी चाहिँ अहिले बाघसाग हेरिसकेर हामी चाहिँ यता
बाघ हेरेर सर्ट्सहरू आउँछ बाघको,
सर्ट्सहरू त त्यस्तै हो। वान हर्न राइनो यो चाहिँ हाम्रो वर्ल्डमा के भन्नु धेरै छैन यो वान हर्न राइनो चाहिँ, एकदम कम स्पेसिसवालाहरू हो वान हर्न राइनो।
एकदम चिलमा बसिरहेको अवस्था हो।
यता उतापट्टि चाहिँ के हो, हामी पनि चिलमै छौँ।
यहाँ खै हेर्ने, यहाँ पनि वान हो नि,
वान हर्न राइनो नै रहेछ यहाँ पनि।
यहाँ चाहिँ ठुलो रहेछ हौ।
यता चाहिँ माउवाला
अनि ठुलो त त्यसले थाहा हुन्छ क्या, चुच्चोले।
लेखिदिएको छ क्या हो सिङमा त, कि के हो त्यो?
रङ लगाइदियो। अब ऊ कस्तो त्यो काग आएर
कागले चाहिँ हल्का डिस्टर्ब हानिदिँदै।
हेल्प गरेको हो क्या, ढाँडको यस्तो मैला निकालिदिनु,
सिनेमेटिक हान्नु भनेको त्यो यस्तो यो हुँदैन, यो उयोले ग्रिलले गरेर राम्रो यस मतलब यस्तोवालाले नदिने भएको कारणले चाहिँ हामीले हानेको छुइनँ।
ग्रिलले गरेर नमिल्ने।
त्यही हो, अब बिस्तारै सर्ट भिडियो बनाउने नै भनेको, त्यही भएर सर्टै बनाइँदैछु। वाइल्ड मान्छे चाहिँ आज शनिबार भएर होला है। ए टिकटको काउन्टरमा छौँ, के को लागि, के को लागि रोजी?
बोटिङको टिकट काट्नु ल भन्न त।
ल एक दुई शब्द जाओस् बोटिङको बारेमा।
ए केही बोल्न चाहिनँ। अब यता इसा गुरुङले
ल एक दुई शब्द जाओस् बोटिङको लागि। अरे अब हामी चाहिँ यता बोटिङमा जाने हो, खै कति थाहा छैन।
यतै ल्याउँछ क्या घुमाएर,
6जना दिदीहरू चाहिँ नजानु हुने दिदी, अनि यता राजेश दाई।
अलिक थाम्दैन
अब हामी केटाकेटीहरू, हामी फेरि कति दुध चुस्दै गरेको केटाकेटी हो फेरि होइन, सानो हो, त्यही भएर टिकट काट्दै हुनुहुन्छ।
फुन्डुङ डुन्डुङ सानो
अब हामी सर्लक्क 6जना, 1 2 3 4, अनि हाम्रो अङ्कल र बहिनी जाने।
2 सिट रिजर्भ एक बहिनी। हेलो अङ्कल र बहिनी
त्यही हो, अब गएबाट हामी एकैचोटि बोर्डमा भेट्नेछौँ। Yeah, we are enjoying our boating session.
boating session.
हाम्रो म्यामहरू चाहिँ अगाडि हुनुहुन्छ। How was your feeling Roji? Good. यता हाम्रो म्याम अल गुड। हाम्रो अङ्कल र बहिनी, बहिनीलाई कस्तो फिल भइरहेछ?
How are you feeling भन न, भ्लगमा आउँछ,
भ्लगिङ।
भ्लगिङ गर्दै हुनुहुन्छ। यता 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 दाजुसँग बोल्ने हो क्या,
क्यामेरामा।
कस्तो कस्तो फिल भइरहेछ।
ए
लजायो लजायो। अब चाहिँ हाम्रो पुरा एक राउन्ड हानेपछि मात्र सकिने होइन त।
अँ
हाम्रो रिकेश गुरुङ,
कार्डियो हुने रहेछ पुरै खुट्टाको,
हाम्रो रिकेश चाहिँ बोर्डिङ मास्टर।
पेडल मास्टर। तर पानी चाहिँ अलिक
ठिकै हो।
फ्रुटी।
ए, अलि बिस्तारी।
ओके
ल, हामी त परै पुरै राउन्ड हान्ने हो क्या। अनि हामी उहाँ परबाट आएको आउन चाहिँ, अनि यति चाहिँ सेसन पार गऱ्यो। कहाँ बिचमा आइपुग्यौँ हामी, बिचमा आइपुगेछौँ।
छैन, आधा आधा नि भएछ भर्खर एक चौथाइ।
औ यहाँ उफ पर चाहिँ आइपुग्यौँ। ठोक्किन्छ है, ठोक्किन्छ है। ए एक्सी हुन्छ, एक्सी।
उल्टो उल्टो रिभर्स प्याडल पनि हुन्छ।
अङ्कललाई कस्तो भइरहेछ?
रमाइलो, तपाईँसँग भेट भयो पहिलाको त्यही रमाइलो।
रमाइलो।
अझ बोटिङ गर्नु पायो झन् रमाइलो। पहिलोचोटि भेट भएको तपाईँहरूसँग।
ए यता यता कस्तो हुन्छ?
अलि बिस्तारै स्लोली स्लोली जानु
यहाँ अँध्यारो छ नि, पछाडिको मात्रै उज्यालो।
पुरै।
ल अहिले चाहिँ हामी सब सेसन सकेर हाम्रो कहाँदेखि सुरु भयो त्यो? क्रोकोडाइलदेखि होइन, क्रोकोडाइल।
क्रोकोडाइलबाट सुरु भयो,
अनि कहाँ गयौँ हामी?
त्यसपछि यहाँ लगातार डियर्सको सेक्सन थियो हाम्रो, डियरहरूको, निलगाई,
डियरदेखि निलगाई, गाईदेखि के
त्यसपछि त हाम्रो यो के भन्छ अनि बाघ, बाघको क्लिप आउँछ त्यहाँ।
बाँदर सादर, बाघ, त्यहाँ बाघको सेसन पनि त्यहाँ एक दुईवटा आउँछ होला। रिकेशले खिचेछ, मैले खिचेन। अनि गैँडाको सेसन हुँदै उता कहाँको सेसन पुग्यौँ?
त्यसपछि हल्का चिम्पान्जीहरू, हात्ती साथी,
हल्का उयो पनि गऱ्यौँ, के भन्छ राफ्टिङ त भन्दैन त्यसलाई, के भन्छ त्यसलाई, बोटिङ, पेडलिङ एक राउन्ड हान्यौँ, त्यो पनि भिडियो हेरिहाल्नुहुन्छ।
बोटिङ टाइपको पेडलिङ गरेर एक राउन्ड हान्यौँ।
अनि त्यहाँदेखि सट्ट लगाएर चरा बर्डको सेसन, अनि
त्यसपछि हल्का यो रेप्टाइलहरू।
रेप्टाइल एनिमल यताउता, अनि सकेर अहिले हामी यहाँ बसिरहेछौँ।
अब सकियो, बसी बसी
हामीले चाहिँ हामी दुईजना चाहिँ छिटो आएको अलिकति झ्याउ लागेर, राजेश दाइ त अघि नै कता जानु छ, यहाँ बाहिर कता हुनुहुन्छ होला।
चल्दै छानिसक्नुभयो।
अनि अब बहिनीहरू, दिदीहरू, दिदीको साथीहरूलाई पर्खिनु पर्ने छ। पर आउँदै हुन्छ जस्तो लागिरहेछ, ऊ पर देख्दैछौँ हामीले। या अब त्यो we can see.
You can see it.
मेरो चाहिँ अलिकति टाउको दुखेको जस्तो अवस्था भइरहेछ। निड सम कफी क्या हो, निड सम कफी। त्यही अब धेरै लामो नबनाउँ भिडियो, अब हामी निस्किनेछौँ। आउँदै हुनुहुन्छ पर।
भरे एन्ड
इन्ड चाहिँ अब भरे के हुन्छ, के हुन्छ कता हुन्छ, इन्ड चाहिँ त्यतिखेरै हुन्छ।
बेलुका रुममै पुगेर हुन्छ होला सायद।
It's just a short vlog मात्र हो, नर्मल, ज्यादा देखायो भने फेरि अल्छी लाग्छ है। रिकेशको चाहिँ फेरि new hair cut from
barber shop फेरि
barber shop from उयो हो के अरे बिहार, भोजपुरी
बिहार त्यो पुरै भोजपुरीवाला सङ लगाएर अनि यस्तो कटाइछ नि,
दिएको छ होइन। उही कति हिँड्छौँ दिएको छ भने नि भोजपुरी कटले।
बिहारकै लाला भएको छ।
ल अब हामी निस्किनेछौँ अब चट्ट लगाएर।
स्याप हो अब
हामी चाहिँ अहिले आउटसाइड जूदेखि आउटसाइड निस्किसकेको अवस्था, पार्किङमा आइसकेको अवस्था।
पार्किङमा आइपुगेको,
ल तिम्रो बाइक चिन त कुन हो?
कहाँ गयो गयो होला, खोज्नै पर्छ है।
यो चाहिँ पुरै जूको लागि हो, यहीँ जूको लागि हो।
केही भेटियो त हो।
अनि हाम्रो बाइक चाहिँ इधरै, अब उसले निकाल्छ अनि त्यहाँदेखि निस्किने। अनि दिदीहरू, बहिनीहरू, दाइ अनि अरू चाहिँ इनड्राइभमा जानुहुने अरे। कता भन्दाखेरि ठ्याक्क हाम्रो लोकेसन दिइसक्नु भएको छ, होटल जाने सिधै हङ्ग्री ट्रिट कि के अरे, यहीँ पारिपट्टि कता अरे, त्यहाँ गएर अब खाजासाजा खाएर सबैजना छुट्टिन्छौँ होला सायद।
100
Let's see के हुन्छ, हामी देखाउने नै छौँ। त्यही हो। अब यो बाइकदेखि अघि कति 20 रुपियाँ काटेको होइन त, 20 रुपियाँ काटेको, अब अन्ली 20 रुपिज।
अनलिमिटेड हो।
तर काठमाडौँमा चाहिँ 20 रुपियाँको पनि ज्यादा भ्यालु, 5 रुपियाँको पनि भ्यालु हुन्छ, 20 रुपियाँ धेरै नै महँगो हो। त्यही हो, अब धेरै कुरा नगरौँ, अब त्यही पर पुगेर भेट्नेछौँ हामी। Peace out.
त्यही भएर याद
ल सो गाइज, हामी हल्का खाजा खुवाइ त धेरै नै
धेरै भयो, कति नै भयो खै त
ल्याबिज खुवाइ भयो। लगभग 1 घन्टै बस्यौँ होला हामी रेस्टुरेन्टमा। हाम्रो ठ्याक्क हङ्ग्री के पो थियो, हङ्ग्री ट्रिट्स थियो रेस्टुरेन्ट, त्यहाँ बसेको थियौँ।
हङ्ग्री ट्रिट होटल
हाम्रो अङ्कल र आन्टीले मतलब थाहा रहेछ भनौँ न, रिलेटिभ्सको रेस्टुरेन्ट थियो जस्तो लाग्यो। त्यहाँ बसेर हामीले खाजासाजा खायौँ। अनि अब हामी सब रुम इनड्राइभमा गइसक्नु भयो भाइ दिदीहरू चाहिँ। अब हामी चाहिँ दुईजना बाइकमा। अब त्यही हो, आजको भ्लग रुम गएर इन्ड गर्नेछौँ। भिडियो बनाउनु पनि पाएन किनकि हल्का चार्ज पनि थिएन, भ्लग लामो हुन्छ भनेर बनाउनु पनि बनाइएन। त्यही हो, अब हेरिदिनु होला सबले आजको डे आउट। त्यही हो, अब अलिक पछिदेखि त डुलिँदैन होला होइन, अब अहिले नै हो डुलिरहेको, डुल्दाखेरि यसो बनाइदिउँ भन्ने कुरो। त्यही हो। अब हामी भेट्नेछौँ एकछिनतिर। ल अहिले चाहिँ हामी अरबिका क्याफे, हाम्रो नारायणजीले काम गर्दै हुनुहुन्छ डेन्जर। नखाने यार केही पनि यार, केही नखाने यार, ओभर भइरहेछ। अनि हाम्रो हुनुहुन्छ रिकेशजी। यो आज चाहिँ हाम्रो महादेव दाई र विष्णु दाई is not here, but यहाँ चाहिँ हामीले भेट्नै पर्ने थियो तर भेटिएन यार, सिट। अहिले अफ टाइम हो आज, शनिबार र आइतबार त अफ भन्नै हुँदैन त्यस्तो मान्छे। अन्त चलपल। र त्यही हो, अहिले चाहिँ हामी अरबिकाको एउटा सानो आउटलेटमा ललितपुरको युएन पार्क, सानो सानो होइन त नि, त्यही हो। ल आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहे हामीले, किनकि आज हामी रुममा आइसकेको छौँ, लगभग लगभग 1 घन्टा अगाडि नै आइपुगिसकेको। अनि आजको भिडियो चाहिँ सर्ट एन्ड स्विटै बनाउनु खोज्दैछौँ। अब मतलब एडिट गर्दाखेरि हल्का नचाहिँदो चिजहरू काट्नेछौँ हामी, अलिकति खत्रै खत्रै मतलब क्लिपहरू हाल्नेछौँ भन्दै आजको भ्लग यति नै गर्न चाहन्छु। छ्याप होइन, सी इन नेक्स्ट भ्लग। अनि आज मतलब अस्तिको फर्स्ट भ्लग, अब this is second भ्लगदेखि अब थर्ड फोर्थ फिफ्थ आउँदै जान्छ। Don't worry, हाम्रो अनुहार देख्ने नै छ। अनि हाम्रो एडिट गर्ने भाँडो चाहिँ यहाँ छ। अब हामी सुरु गर्छौँ, त्यही भन्न चाहन्छौँ। अनि आज हाम्रो च्याम्पियन लिगको फाइनल म्याच छ, आर्सेनल भर्सेस पिएसजी। पिएसजी चाहिँ अघिल्लो सालको लिगमा पनि फाइनलिस्ट हो, मतलब उठाएको। अब यसपालि पनि के हुन्छ अब हेर्ने नै छौँ हामी 9:45देखि। अब हामी एडिट गर्न लाग्दैछौँ। त्यसैले सबैजनालाई good night, bye bye, see you next vlog. जय नेपाल, आयो गोर्खाली।